अब चोट खाने उमेरै यही हो होइन, मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने होइन, इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर लेख्छ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ। अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो वाला ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
एकदम इन्ट्रेस्टिङ डायलग थियो एउटा होइन, प्रेमी प्रेमिकाको सम्बन्ध 7 जन्मको, बुबासँग त 1 जन्मको बरु छोडिदेऊ भन्ने खालको, त्यो खालको डायलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकावट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको, त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उही हुनुहुन्छ भनेर मलाई घर घर कुट्नुहुन्छ है।
एटलिस्ट मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबामा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबामा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो वाला ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन, अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने होइन, इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर लेख्छ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
पनि एक्सिडेन्ट त भएको थिएन नि, किनभने तपाईँ 1.5 घन्टा ढिला आउनुभयो नि त।
होइन, थिएन, 1.5 घन्टा होइन, मलाई टाइमिङै 1 बजेको दिनुभएको थियो।
1-1.5 घन्टा, जस्तो 1-1.5 घन्टा ढिला आउनुभयो किनभने।
छैन छैन छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
मेरो डिरेक्टर साहब र प्रड्युसर साहबलाई छ, दुइटैलाई मिलेर प्रश्न दिनु होला, दुइटै होला। जस्तो यो फिल्ममा चाहिँ यो जुन ट्रेलर पोस्टरहरू जो गीतहरू जे पनि सार्वजनिक भइरहेछ, यसमा चाहिँ प्रोड्युसर साहब बढी हाबी हुनुभएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो गसिप हो कि सत्य हो तपाईँले भनिदिनु होला होइन। अनि यो टिममा काम गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो क्रिएटिभिटी एज ए डिरेक्टर आफ्नो क्रिएटिभिटी बाहिर ल्याउन सकेको छुइनँ जस्तो लाग्छ?
सबैलाई झमेला त हुन्छ नि होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ। उहाँले जो अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यस्तै गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ होइन। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ जोसँग नि काम गर्दाखेरि चाहे त्यो टेलिभिजनको प्रोग्राम होस् या एड होस् होइन, जे गर्दाखेरि पनि म चाहिँ फुल्ली सबैजनाको राय लिने, सबैजनासँग हातेमालो गरेर गर्ने डिसिजन त एज अ डाइरेक्टर भइ नै हाल्छ, त्यो अन्तिममा छ होइन। कतिपय चिजहरू सधैँ डाइरेक्टरले सोचेको नि सोच ठिक हुन्छ भन्ने हुँदैन क्या, किनभने हामीले एउटा बक्समा एउटा मजासँग त्यो सबै चिज हेरेर सोचेर राखेको हुन्छौँ, तर त्यो बाहेक अरू कसैले सोचेको सोच त्योभन्दा नि राम्रो निक्लिन सक्छ। अनि त्यो चाहिँ ओपननेस हाम्रो चाहिँ यो पालको मुभीमा जन्ते बाख्रामा चाहिँ त्यो ओपननेस छ। त्यसमा हामी मात्र होइन कि म हाम्रो प्रदीपजीले पनि हामीलाई धेरै झेल्नु भएको छ होइन। उहाँ एक ताका पड्किसक्नु भएको थियो। मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमोस दाईले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन। त्यस्तो चिज हुन्छ, तर त्यसमा पनि उहाँले पनि एकदमै सहकार्यका साथ सबैजना मिलेर हामीले गएका छौँ। त्यही भएर नि प्रोड्युसरलाई उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि त, उहाँ त नयाँ प्रोड्युसर आउनु भएको छ। मैले मेरो मात्र प्रोजेक्ट हेरिरहेको छैन, पछि उहाँले त धेरै, मलाई लाग्छ उहाँले मिनिमम पनि उहाँको लाइफ टाइममा 40-50वटा फिल्म बनाउनुहुन्छ हो। त्यो भइसकेपछि उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि, उहाँलाई त तरिका सिकाउनु पऱ्यो नि त। एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, त्यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि होल्डिङ बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनिसकेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई होइन। सो त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा राम्रो प्रड्युसर पनि हामीले एउटा तयार गरेको छौँ जस्तो लाग्छ हामीलाई, जसले गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो गर्छ जस्तो लाग्छ।
यो टेलर पनि तपाईँको लाइनबाट आएको छैन अरे, उहाँ प्रड्युसरको लाइनबाट आएको छ अरे।
होइन, लाइन भन्दाखेरि पनि त्यो टेलर हाम्रो भन्यो नि, जस्तै आशिष भने जस्तै हाम्रो ग्रुप छ होइन, त्यो ग्रुपमा आउँछ, सेयर हुन्छ सबै कुराहरू, सबैको आफ्नो आफ्नो के अरे भिजन आउँछ त्यहाँ, टुङ टुङ हाल्छ, आशिषले पनि टङ भन्छ, पोस्टरमा म छुइनँ भने जस्तै त्यहाँ पनि के भन्यो होला होइन, गरिमाजीले पनि मेरो यो एङ्गल भन्दा यो चिज होला भनेर भन्ला, सबैको ओपन छ। स्क्रिप्ट राइटरले त बिचरा सबभन्दा एकदम इन्जस्टिस चाहिँ हाम्रो स्क्रिप्ट राइटरलाई भएको छ। उहाँले जस्तै टेलर पनि धेरै ढिलो हेर्नुभयो होइन, अहिलेसम्म फिल्म पुरै हेर्नु भएको छैन, उहाँलाई अलिकता पछाडि नै राखेको छु होइन। तर त्यो सबैजनाको हुन्छ नि, सबैजनाको हाम्रो डिस्कसनबाट निक्लेको उयो हो भने नि। मैले पहिला पहिला योभन्दा अगाडिसम्ममा जस्तै मेरो योभन्दा अघिल्लो फिल्म हात्ती छाप थियो होइन, जुन हात्ती साफ भयो होइन प्रड्युसरको लागि होइन, हो त्यसमा पनि मेरो त्यस्तो बेसी ट्रेलरदेखि लिएर भएको चिजमा मेरो इन्भल्भमेन्ट थिएन। मेरो फुल्ली इन्भल्भमेन्ट भएको फिल्म अन्तिम भनेको मेरो के अरे झ्यानाकोटी थियो होइन। त्यसपछि आएर बल्ल यो फिल्ममा हामीले जो धेरै प्रयास गरेका छौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो मात्र भिजन होइन कि सबैजनाको भिजन लिएर एकचोटि हेर्नुपर्छ। As a director lead गर्नुपर्छ, लिड गर्ने काम हो। तेरो सजेसनदेखि लिएर आएर एभ्रिथिङ सबैजनाको सुन्नुपर्छ र प्रड्युसरको सजेसनहरू एकदमै उहाँको क्रिएटिभिटीहरू एकदम उम्लिएको थियो धेरै नै होइन। त्यो चिजलाई हामीले एकदम ब्यालेन्स गरेर गरेका छौँ। तर तपाईँले भने जस्तै होइन, सबैजनाको इन्भल्भमेन्ट छ त्यसमा, त्यही भनौँ न।
यो कुरालाई कसरी लिने के अब
त्यो गर्नु त स्क्रिप्ट यस्तो हो नि त, अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा हाल्ने हलमा देखाउने
हजुर भन्नुहोस् न, यसमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्नु खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ कि मैले बुझेँ, त्यसको एन्सरै यही हो क्या, फेरि पनि मैले यही नै भन्नु।
त्यही त, अनि तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
स्क्रिप्ट जस्तो छ
एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भने एन्सर भनिसकिनँ मैले। कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखेको हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्नु नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको छ जस्तो
म आफ्नो मैले कसरी खोज्नु?
तपाईँको यस्तो लाउड एन्सरले के।
मैले क्वेसन पनि त्यस्तै छ नि त।
हजुर क्वेसन त सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट हो, यो क्वेसन सफ्ट थियो अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नुहुन्छ?
यस विषयमा डाइरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भने जस्तै राइट यता आउनुहोस् त होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउनु अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू दस ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तोमा हो क्या। किनभने त्यसको लागि त प्रि प्रोडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो, अलिअलि रिसिस रहेछ थाहा भयो है।
नरेश भट्टराई अलिकति महँगो भयो जस्तो लाग्यो आज, बजेटमा चल्नुपर्ने हुन्छ होइन। उहाँ हाम्रो साथी नै हुनुहुन्छ, म माइन्ड गर्नुहुन्न मलाई लागिरहेको छ। यसलाई चाहिँ कभर अप भन्छ फेरि। चलचित्र चाहिँ जन्ते बाख्रा एकदम रमाइलो चलचित्र बनेको छ। सुटिङको दौरानमा चाहिँ एकछिन पनि हामीलाई बोर लागेको थिएन। भनेपछि अघि सुनेको थिएन, अघि के भने मैले अघि सुने होइन, होइन, फेरि भन्छु म, एकदम रमाइलो भएको छ फिल्म चाहिँ। हामीले काम गर्दाखेरि नै एकदमै इन्जोय गरेर काम गरेका हौँ, त्यही भएर चाहिँ दर्शकले पनि मन पराउनुहुन्छ भन्ने आशा छ, अपेक्षा छ। तर अब दर्शकको टेस्ट अनुसार म्याच होला नहोला त्यो त अब भोलि रिलिज भएपछि थाहा हुन्छ। तर हामीले मेहनत गरेर बनाएको चलचित्र हो, तपाईँहरूले पनि मन पराउनुहुन्छ होला। गरिमाजी, तपाईँको के छ भनाइ, चलचित्र कस्तो भएको छ?
यहाँ त एकले अर्कोलाई फसाउने चलिरहेछ। सबैजना मिडियाकर्मीहरू, जतिजना अतिथिहरू यहाँ आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद। अब सबैजनाले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो। अब म यहाँ बोल्नुपर्ने केही पनि छैन। हामीले मिहिनेत गरेर गरेको फिल्म रिलिज हुँदैछ जेठ 23 गतेदेखिबाट। आशा छ हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ र अब फिल्म कस्तो लाग्नेछ प्रतिक्रिया दिएर मलाई चाहिँ पर्सनल्ली मेरो करियरको ग्रोथको लागि पनि हजुरहरूले सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आश गरेको छु। त्यही नै हो, अब ट्रेलर आएपछि अब ट्रेलरले के के भन्छ अनि त्यही अनुसारले बोलौँला है। हस् ल, thank you. अब चाहिँ सन्तोष दाइतिर।